साथीहरू, आज म तपाईहरुलाई चस्मा कसरी बनाउँछन् भन्ने कुरा देखाउन गइरहेको छु। एकदम सिम्पल छ, राम्ररी हेर्नुहोला, राम्ररी बुझिनेछ। ल है त साथीहरू, अब म तपाईहरुलाई चस्माको चाहिँ कसरी यो बनाउने, बाइफोकल लेन्सहरू भन्ने कुराहरू तपाईहरुलाई म देखाउन गइरहेको छु। यो यसरी आइरहेको हुन्छ है, यस्तो हुन्छ यो। अनि यसलाई हामी यसरी बनाउनु पर्छ। अब यसलाई हामी रेखा लगाउँछौँ। ल, यस्तो भयो। अब हामी अर्को पनि गर्छौँ। तपाईहरुलाई म देखाउन गइरहेको छु कसरी बन्छ चस्मा। एउटा पावरवाला चस्मा चाहिँ कसरी हामी बनाउँछौँ। यो पुरै यो चस्मा बनाउने यो त हुँदैन सबै ठाउँमा, अनि नेपालमै यसको चाहिँ कम्पनी छैन। मैले खोजेको थिएँ इन्टरनेटबाटै, त्यस्तो नेपालमा भेटाएन, सायद छैन होला पनि, ठ्याक्कै एक्ज्याक्टली त भन्न सकिने अवस्था छैन। त्यही इन्टरनेटकै माध्यमबाट हो मैले पनि यसो हेरेको। तर इन्डियामा र चाइनाबाट चाहिँ यिनीहरू आउने गर्दछन्। अनि यहाँ चाहिँ यसरी नै फिटिङ हुने गर्छ सबै अस्पतालहरूमा। अनि यस्तै अप्टिकल फिटरहरू हुने गर्छन्। अथवा जुनसुकै मान्छेले पनि गर्छ, आई प्रोफेसनतिरको eye health worker, optical fitter, ophthalmic assistant, अब जसले पनि अलिकता सिक्यो भने यो गरिहाल्छ। यो चाहिँ बराबर हुनुपर्छ। कुनै कुनैको चाहिँ यसरी एक्जिसवाला हुन्छन् हैन, सिलिन्डर लेन्सहरूको, कम्पाउन्ड लेन्सहरूको हामी चाहिँ यसरी अब 180 डिग्री लगाएको छ भनेपछि हामीले पनि 180 डिग्री यो लेन्सोमिटरबाट लगाउने गर्छौँ। त्यसको लागि हामीले यसरी राखिसकेका छौँ यहाँ लेन्सलाई, अनि हामी यहाँबाट हेर्छौँ, अनि त्यसपछि यसमा हामी क्लिक गर्छौँ, अनि त्यहाँ हामी रेखा लगाउँछौँ। यसरी हामीले चाहिँ यो रेखा लगाइसकेपछि यसलाई हामी कोर्ने गर्छौँ।
साथीहरू, अब हामी यसलाई चाहिँ फिनिसिङमा गइरहेका छौँ। फिनिसिङ हेर्न सक्नुहुन्छ। फिनिसिङतिर गइरहेका छौँ हामी। अलिकता फिनिसिङ गरिराखेका छौँ हामी। ल, एउटा फिनिस भइसकेको छ है त। हामी अर्को फिनिस दुईटै आँखाका लेन्सहरू फिनिस भइसकेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई म नजिकबाट पनि देखाएँ, एकदम राम्रो फिनिसिङ भएको छ। अब हामी यसलाई कसरी मान्छेलाई डेलिभर गर्छौँ भन्ने कुरा सफा गरेर दिनुपर्छ। एकदम राम्रो फिनिसिङ भएको छ। हामी यसलाई सफा गरेर दिन्छौँ अनि हामी तपाईँलाई देखाउँछौँ। हाम्रो हजुरको नाम के रे बा?
प्रभु शर्मा।
प्रभु शर्मा। घर कता हो तपाईँको?
यहाँ पनि छ, त्यहाँ पनि
ल, अनि हजुरले चाहिँ यो चस्मा लगाउन थालेको कति भयो?
थुप्रै
थुप्रै भयो। यहाँ यो पावर अहिले चाहिँ चेन्ज गर्नुपर्छ भनेर यहाँ भनेको थियो है हजुरलाई, अनि हामीले चेन्ज गरेका छौँ। अहिले हजुरलाई अब लगाउनुपर्छ, हजुरले म पुछेर दिन्छु है हजुरलाई। ल आउनु। अब हाम्रो बाले चाहिँ उहाँले यो चस्मा लगाउनुहुन्छ, कस्तो देखिन्छ यो चाहिँ हामी
त्यसै गरी बनाएर टिकटक हाले हाले गर्नुहुन्छ कि हाम्रो।
ठिक छ बा? कस्तो भयो?
ठिकै छ,
केही कम्प्लेन छ? यता हेर्नु त, यो देखिन्छ यहाँ, यता यो अक्षरहरू हेर्नु त
भन्नु भन्नु न।
देखिन्छ,
देखिन्छ राम्ररी?
ठिक छ,
अनि यो चस्मा निकालेपछि देखिन्छ कि देखिँदैन?
देख्दैन देख्दैन,
ल, यो राम्रो बनाएछ कि छैन?
ठिकै छ।
ल, एकदम खुसी।
एउटा उ छैन
के दिउँ?
त्यो गुलियो।
यो हाल्नेवाला दिउँ? ल ठिक छ हजुरलाई। अब हामी चाहिँ यहाँ चस्मा किन्नेहरूलाई यो पनि दिन्छौँ हामी। उहाँको चाहिँ पुरानो चस्मा हो, त्यही पनि म दिइदिन्छु आजलाई। ल हजुरको यो पुछ्ने अनि त्यसमा राख्नु होला है।
त्यो हेर्नु त, मैले यसरी बनाइदिएको हेर्नु, डट डट गरेको
अर्को चाहिँ छैन, अर्को त्यो बट्टाहरू चाहिँ छैन अहिले, यस्तै छ है।
एउटा लिएर भनेर फोन गर्नुभएको।
ल ठिक छ, फेरि फेरि आउँदै गर्नु होला ल है त। ल ल बा, बाई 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 भनिदिनु त यहाँ साथीहरूलाई। ल, उहाँ खुसी भएर जानुभएको छ हामीले बनाएको चस्मा। ल साथीहरू, यस्तै हो प्रक्रिया चाहिँ। धन्यवाद सबैलाई।